नमस्ते, फेरि पनि welcome back to my another vlog with GLG। सबैजना सन्चै छ होला पूर्ण आशा गर्दै म पनि सन्चै छु। अनि आज चाहिँ म फेरि पुनः ब्याक भइसकेको छु अर्को भिडियो लिएर। त्यही हो। अनि आज चाहिँ म फेरि स्लो राइड है, अलवेज स्लो राइड, स्लो राइड मजा आउँछ। आज स्लो राइड हिँड्न लागिसकेको छु। अनि आज म जाँदैछु धान्तिङ, फर्स्ट टाइम हो यो पनि है। म अहिले चाहिँ यहाँबाट डाइरेक्ट भिडियो गर्दैछु। बाटो चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, अलि दिन पानी परेको थियो नि त, वेदर पनि खत्तम भएको थियो नि त पोखराको, भनौँ नेपालमै भनौँ न, अलि यस्तोमा छ। अब चाहिँ म यहाँबाट आउँछु, बाटो चाहिँ धोज्छु छ यहाँबाट। त्यो केटा ल, अब म चाहिँ निक्लिनु पर्ने हुन्छ, अब सेट गरेर आउँछु है त। ल केटा हो, सेट भइसकेछ। अब चाहिँ बाटो हेर्न सक्नुहुन्छ। आज फेरि आज चाहिँ गक्स लाउँछ है, हावाको डेन्जर नोइज आउँछ नि त, त्यही भएर बाटो चाहिँ औडै छ यहाँ। अब लोट्न नि सक्छ, चिप्लिनु सक्छ, अब खेर केही नहोला अरे क्या अझै। ल सेट भइसकेको छ केटा हो। ल अब चल्दियो। अनि आज चाहिँ कोन बेरिङ नि लुज गरेँ है, अस्ति लास्टै टाइट भएर रहेछ। अनि त्यो फेरि कोन बेरिङ लुज गऱ्यो भने चाहिँ फेरि ढ्याक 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 हुन्छ क्या। यो सस्ता उस हालेपछि त्यस्तै हो, के भन्छ यो कोन बेरिङ हाल्यो ढ्याक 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 हुन्छ क्या। फेरि खेल्न चाहिँ मिठो हुन्छ, ह्यान्डलिङ गर्न चाहिँ मजा आउँछ। अनि ढ्याक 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 चाहिँ समस्या आउँछ। अनि बाटो चाहिँ एकदम चिप्ले स्लिपेरी छ यार। ओ my God, यही ल यस्तो डेन्जर चिप्ले छ, टप छ बाटो चाहिँ। फेरि हेर्न सक्नुहुन्छ यहाँ पानी परेर होला नि, अब हाइट छैन मेरो फेरि। कसम आज फेरि अर्कै ट्र्याक लाएर आएको छु के, सजिलो हुन्छ नि ट्र्याक लाएर लगाउन। अनि उसकै यो ट्र्याकमा फेरि के भन्छ यसलाई, ओए बाटो त आमा पोइ भए रहेछ त। हेर्न सक्नुहुन्छ बाटो यहाँ। ओए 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 मासम ओए वाइल चिप्लो छ क्या। अब यहाँ त्यो गिट्टी बालुवा भएर अनि पानी परिदिएको, अनि उडा चिप्लो। अब डट बाइकले यस्तो गाह्रो भइरह होइन। ल यहाँको चाहिँ अब्स्टेकल चाहिँ कट्यो अलिकति। रिभर क्रस, हाम्रो त डट बाइक हो के अरे, चलिदिन्छ यतैबाट। ओ ए डट बाइक भन धन्न त भिजिरह, हिरो बन्ने चक्करमा फेरि जिरो होला। ल केटा त्यही हो, सानोतिनो बाधा अड्चन, उताबाट बाटो बनाउँदैछ नि त। अनि त्यही केटा हो, ढ्याक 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 हुन्छ क्या सोलो राइड। त्यही हो। पेट्रोल चाहिँ हिजो मैले फुल गरिसकेको छु होइन। त्यही हो केटा हो, अब चाहिँ धेरै नबोलाउँ होला भन्दै फेरि भिडियो गर्छु कि मैले फेरि। त्यही त हो, बाटो चाहिँ यस्तै छ है, पानी परेर। ह्यान्डल चाहिँ अलिक मजा आएन कि, ए त्यो ह्यान्डलिङ गर्न त मजा आयो, तर यो फेरि ढ्याक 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 भएर यो फेरि किन यस्तो समस्या हो भनेपछि यो हाम्रो सस्तो बेरिङहरू हुन्छ नि, कोन बेरिङहरू युज गरेपछि यस्तै हुन्छ। अब ओरिजिनल हाल्न सकिन्न, गाह्रो छ। ल केटा हो, अहिले चाहिँ म आइसकेको छु तान्तिङ जाने बाटो। अनि वेदर हेर्न सक्नुहुन्छ यहाँको औडै छ है अहिलेको वेदर चाहिँ यस्तो छ वेदर, पानी पर्ला जस्तो भएछ। अघि चाहिँ घाम लाग्थ्यो तलतिर, अनि अहिले चाहिँ तान्तिङ यताबाट अब यता सिक्लेसको चाहिँ टोटल्ली अब कता कतासम्म पिच छ, यता तान्तिङमा चाहिँ अब अफरोड हो के अरे हो। अब कस्तो हुन्छ हेरौँ आजको यात्रा होइन। मैले तलबाट चाहिँ भिडियो गराएन, झ्याउ लाग्यो बनाउनै खोल्न। अनि यो मुस लगाएपछि चाहिँ अलिक झ्याउ हुन्छ कि के भन्छ, यो गक्स लगाएपछि चाहिँ अलिक भिडियो गर्नै झ्याउ भयो क्या। अब गक्स लगाउँछु म, अब निक्लिन्छु। ल म अब चाहिँ फर्स्ट टाइम इन तान्तिङ। ल अफरोड छ टोटल्ली। कोन बेरिङ चाहिँ अब धोज्जु भयो के अरे, ढाक ढाक अस्ति के अरे, अस्ति धेरै के भन्छ हार्ड भएर ह्यान्डलिङ गर्नै गाह्रो भएको थियो। अब आज चाहिँ अब कस्तो हुन्छ थाहा भएन। फर्स्ट टाइम इन ओ बाटो त धोज्जु रहेछ क्या हो। ल मा कसम यस्तो बाटो भयो भने त लोड्छु होला म त आज त। ए मा यस्तै हो भने त धोज्जु भयो त उहाँसँग त बाटो त। आमा, बाटो कि घाटो हो यो, अझ पानी पर्न लाग्यो फेरि। मैले फेरि आज कपडा त्यस्तै लाएर आएँ कि फेरि ए छ्या। ल यहाँबाट त फग देख्दो रहेछ त गाउँ त। अब बिरालो डाँडा आयो त हामी त। ए यहाँबाट त डेन्जर वहाँ माथिसम्म टोटल्ली अफरोड रहेछ यार। यत्तिको भयो त बाल भएन। के हो क्या तान्तिङ जाने। ऊ तलको त फेरि उस छ त, फेरि पिच छ त।
कता हो तान्तिङ जाने? यतिको भए त बाल भएन क्या, अब लास्टै अघि कस्तो भयो भने औडै हुन्छ क्या बाटो यार। कसम, यो हिलो बाटो झ्याउलाउने त जाडोको बेला अलि झ्याउ के, जाडोको बेला यस्तो पानी सानी खेल्न सुन हिलो हिलो होइन झ्याउ हुन्छ क्या। ल केटा, दादा फाइनली आइसकेको छ मोटो भ्लगमा। अब पिसाब सिसाब फेर्नै जाने हो। अब बाटो चाहिँ यस्तै छ है, धोज्छु होइन, तल खोला गरेर आएको छ। वेदर चाहिँ पानी पर्ला त के हो थाहा भएन, त्यही हो। अब त पिसाब सिसाब फेर्नै आउने। ऊ चाहिँ कहाँ आइसक्यो भन्ने कुरा थाहा भएन, के गाउँ डाँडा गाउँ कि केही यस्तो छ। यताको मस्पराइज भ्यू चाहिँ बबाल छैन त गाइस अहिलेको वेदर। अनि यता यस्तो छ, हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो, अनि यस्तो छ बाटो, अनि यस्तो छ भ्यू। केटा हो, त्यही हो, केटी हो, केटा हो। अब चाहिँ भेट्नुपर्छ मोटो भ्लगमा, दामी दामी ठाउँ आउँदै गएको छ, त्यही कुरा। अनि यो चाहिँ मिलाउन पर्ने हुन्छ। कति बज्यो घडीमा? 2 बजेको आउँछ I think. 2 बजिसकेको छ होइन, 2 3 4 बजीसम्म पुगिन्छ कि। अहिले त फेरि छिटै रात पर्छ कि 5 बजे जो। अनि मैले अब त्यहाँ गएर तान्तिङ गएर बुझ्ने हो, एउटा काम थियो क्या, अलि माथि जाने के, कर्पुटार कर्पु जाने सोचेको है खास भन्ने भने, किनभने म चाहिँ हिउँ पऱ्यो नि त अहिले डेन्जर, अनि सायद हिउँ पऱ्यो होला भनेर अहिले अब ढिलो भइसक्यो। अब फेरि झन् त्यताको बाटो त लास्टै अफरोड छ नि त, अनि पानी नि पऱ्यो, लास्टै चिप्लिने बाटो छ कि त्यताको। मैले अरूको भिडियो चाहिँ हेरिरहेको नि त, आफू गए जस्तो फेरि भन्छ होइन, अरूको भिडियो हेरेर भने यत्तिको भयो भने त फेरि बाल्लै भएन। तर हिलो बाटो र चिप्लो बाटो भने झ्याउ क्या, राति औडा हुन्छ झर्न नि, वन जङ्गलको बाटो एक्लै पनि हुनसक्छ सायद मेबी। अनि त्यही भएर चाहिँ म त्यही सोचे हो, अब हेरौँ के हुन्छ जिन्दगीको गोरेटोमा। ल ठोकियो, के हुन्छ थाहा भएन जिन्दगीको गोरेटोमा। अब पहिला तान्तिङ जाउँ, तान्तिङ गएर त्यहाँको मान्छेहरूलाई बुझौँ, माथि कर्पुटारको के छ हाल्ली चल्ली, कर्पुटार फेरि कर्पु डाँडाको हाल्ली चल्ली, अनि हिउँ पऱ्यो भन्यो भने मा चलिदिन्छु म एक्लै हो क्या चाहिँ, ढिलो हुन्छ नि त फेरि एक्लै नै छ झ्याउ जङ्गलको बाटो। ल हेर बाटो त लास्टै अपिल छ यार, लास्टै के, लास्टै भन्दैन लास्टै अपिल छ है। तर ह्यान्डलिङ चाहिँ बल्ल आज मजा आयो, तर फेरि ढ्याकढ्याकको अलिकति बढी नै खुल्ला भएछ कि फेरि चाहिँ। यस ओए मा किरा पऱ्यो त्यसका बाउको लाती आँखामा। ल अहिले भेट्नुपर्छ केटाहरू, केही छैन खास चाहिँ के देखाउनु पर्ने। ऊ यस्तै हो बाटो घाटो। ल केटा हो, तान्तिङको पुलमा आए। यो के खोला, माथि खोला पुल होला। ल केटा हो, अहिले चाहिँ तान्तिङको पुलमा आइसकेको छु म। अब यहाँबाट चाहिँ माथि लाग्न पर्ने हुन्छ। माथि त पानी पऱ्यो, अब के भन्ने यो, गाह्रो छ दादालाई। ल केटा हो, यहाँबाट चाहिँ तान्तिङको बाटो झन् धोज्जु अफरोड होला यहाँदेखि त, मेसमराइज अफरोड होला यहाँ। ओए ल केटा हो, अफरोडको त बाफ हो नि त। ओएमा बाटो कि घाटो हो यो, थत यस्तो बाटो नि जान्छ मान्छे। पानी पऱ्यो अझ माथि, हुत औडा रहेछ यार बाटो त यार। ओए मा अब टेक्नै पर्यो। ल मा कसम माथिबाट झन् पानी पर्यो, अब टेक्नै पर्यो, के गर्ने खुट्टा। ल बाटो त मेसमराइज बाटो छ त, बाटो त कसम। त्यो अस्ति के अरे त्यसको नाम के अरे आलमारा कोट गएको बाटो के अपलोड हो रे, यस्तै बाटो नहोस् भनेको झन् त्यस्तै बाटो रहेछ। माथि त पानी पर्यो, अब के गर्ने हो? आजको यात्रा सफल होला जस्तो छैन यार गाइज। कता हो? कोट तान्तिङ सिधा हो न तान्तिङ याङ्जाकोट नि यताबाट याङ्जाकोट जाँदो रहेछ त यार। उतातिर त पुरै पानी परेर हैरान छ गाइजहरू। What the fucking hell is gone? हा ए आमा, हिलो बाटो हो कि सबभन्दा चिप्लिने धन्दाले त्यहाँ। हा हातमा बानी बसिसकेछ नि त बाइक चलाउने, त्यही भएर कन्ट्रोल गरिदियो न त आमामा। अरूहरू त्यस्तै हुने भयो त कहाँ फेल डाउन त भुइँ भइहाल्छ नि, खुट्टा नपुरा के। फेरि यस्तोमा फेरि उकालोमा त औडा हुन्छ नि। यस्तो छ बाटो, ए आमा कोही तान्छ कि फेरि बाइकले आमा दुई गियरमा के फेरि त्यस्तो बाटोमा नि। बिहार हो नि यार, बिहार 223 सिसीको बिहार हो। मादरकुल्ली सक्दैन के बिहारलाई फेरि। बिहार हो नि भाइ, बिहार बिहार भनेको बिहार हो, लेजेन्ड्री। माथितिर पानी पऱ्यो अब लेजेन्ड्रीमा आएको छौँ, अब भिज्ने त होला औडा क्या अब। गाह्रो त आमामा, पक्का अफरोड। ओए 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 ओए, हो यस्तै नआइज भनेको फेरि त्यस्तै आयो यार। छ्या, यस्तो नआइज भनेको मैले फेरि यस्तै आएर मऱ्यो। तान्तिङ यतै होइन भाइ, यतै हो। यस्तो बाटो सबै यस्तै हो। ए कहाँसम्म छ यो हिलो होला? ए यहीँसम्म हो। ए ए ल ल। त तेरिका बाटो हेर्न न गाइजहरू। छ्या, अब हिलो पनि टेक्नै पऱ्यो। अब जुत्ता बचाएको रे, के जुत्ता बचाउने यसरी। ओइ हत्तेरिका, कट्यो उहाँ कसम। हट, बाटो यस्तै नहोस् भनेको यस्तै यस्तै भयो बाटो। त तान्तिङ नआउनु होला पानी पर्ने बेलामा। हट तट ओइमा, पक्का अफरोड। हट हट आमामा, केटाहरू कट्यो। ल तलबाट रहेछ बाटो, कोही अहिले पुल बनाइदिए रहेछ। बाटो हेर्न सक्नुहुन्छ, संसारकै उत्कृष्ट बाटो। कसम के भन्यो योमा घ्याङराङ, ए के के हो के के घ्यामराङ स्यामराङमा अगाडि हो। त्यही हो। अहिले चाहिँ अब लामो भिडियो भयो होला, अहिले आउनुपर्छ ल। भयो यति नै थियो। फक्त बाटो आयो नि त गाइज, गर्ने गाह्रो दादालाई धेरै गाह्रो गाह्रो केटा हो, गु जस्तो बाटो आयो झन्मा। यसको खोलेर त यस्तो छ बाटो, आमा छ्या गाह्रो। थाकिसकेको छु यार गाइजहरू, म यार थाकिसकेँ यार केटाहरू, बाइक चलाउँदा चलाउँदा थाकिसकेँ। बाटो त्यस्तै गु जस्तो सही हो। केटा दादा चाहिँ त्यो धोज्जु बाटो कटिसकेको छ है, एकचोटि पनि लोटेन है दादा, फेरि फ्रेस छ नि दादा, फेरि एकचोटि नलोकिनलाई अब जाँदाखेरि कस्तो हुने थाहा भएन, जाँदाखेरि लोट्न होप नलोट्न सक्छ। त्यही हो केटा, गाह्रो तान्तिङ नआए हुन्छ यो पानी पर्ने बेलामा त औडै हुँदो रहेछ, लास्ट हिलो प्लस बाटो धोज्जु छ, खै औडा हुँदो रहेछ। आमामामा गाह्रो केटा। ल हेर्न सक्नुहुन्छ मेसमराइज भ्यू, ल खोलाको आवाज यस्तो छ यहाँ। अब म कहाँ आइपुग्यो थाहा भएन, अझै कति लाग्छ तान्तिङ आउन थाहा भएन। म लगभग वहाँबाट चाहिँ 1:30 बजेतिर 1:45 कतिमा हिँड्या हो पोखरादेखि।
अनि यहाँ चाहिँ लगाइसक्यो है, गाह्रो छ बाटो केटा हो, त्यही हो। केटा हो, फाइनली अहिले म यहाँ आइसकेको छ चौतारी थिएँ। अहिलेसम्मको लाइफमा म आएको छु खतरा अफरोड गरेको भने आजै हो है संसारमा। म आएको छु आजै हो सबभन्दा फर्स्ट टाइम यसरी अफरोड गरेँ। मा कसम हिलो बाटो प्लस यस्तो अफरोड है, मा धोजु के मा आजै हो फर्स्ट टाइम है जिन्दगीमा यसरी अफरोड गरेर हिँडेँ मैले। यहाँ आइसकेको छ म यो। अब वेदर हेर्न सक्नुहुन्छ, अघिसँगै कस्तो उज्यालो के के थियो होइन, त्यो ढोकिदिउँ पहिला होइन। अब हेर्न सक्नुहुन्छ यहाँको वेदर। ल छैन, ए सब गायब भयो, हरायो, केही देख्दैन, हुस्सु लाएर यस्तो छ हालत केटाहरू। अब चाहिँ तान्तिङ धेरै छैन होला जस्तो लाग्छ मलाई, नजिकै होला। यस्तो छ भ्यू। अनि भिडियो गरेन क्या, त्यो पानी पऱ्यो नि त सिमसिम, त्यही भएर चाहिँ त्यो मोबाइलमा मेरो फेरि मोबाइल अब एकचोटि डिस्प्ले गएको नि त, त्यो भएर अगाडिको क्यामेरा राम्रै आउन त्यो मैला पसेर त्यहाँ। अनि त्यो भएर अब यो पानीदेखि बचाउनु पर्छ नि त। खेर केही छैन, अब दादाको नयाँ मोबाइल आउँदैछ अलि दिनमा, त्यसपछि आउँछ भ्लग फेरि, त्योमा खोक्का भ्लग आउँछ त्योमा त केटाहरू। त्यही हो ल, अब चाहिँ धेरै छैन होला तान्तिङ, अब त्यहीँ गएर बस्नु पऱ्यो। अब एकैचोटि के हुन्छ कसो हुन्छ बुझ्नु पऱ्यो माथितिरको के छ हलिचली कर्पुटारको। कति 3 बजिसक्यो, 4 बज्न लागिसक्यो, यहीँ जाँदा चाहिँ अँधेरो हुन्छ क्या, गाह्रो बाटो त्यस्तो छ मा कसम, जाँदाखेरि एक्लै हो फेरि म, र गाह्रो पर्ला जस्तो छ। हेरौँ के हुन्छ अब पछि नेक्स्ट टाइम जाम्ला कर्पु डाँडा भएन भने हेरौँ न, पहिला बुझौँ के कस्तो छ बाटो पनि। त्यो बाटो त धोज्जु छ केटा, त्यही हो। फेरि गर्नु पऱ्यो क्या अब भ्लग। केटाहरू त्यही हो। अब चाहिँ म यहाँबाट जान्छु, बाटो चाहिँ हेर्न सक्नुहुन्छ, ए औडा थियो। अब चाहिँ यहाँबाट त मोटो भ्लग गर्छु मैले, किनभने उस छ नि त अहिले यहाँबाट त फेरि पानी परेन क्या, तल सिमसिम परेको थियो, यहाँ आएर फेरि परेन। त्यो केटा